ल, let's get started. अस्तिभन्दा अलिकति चाँडै छ, still we are a bit late. ल, अब अस्तिको क्लासेस हाम्रो 3-4 दिन अगाडि भएको थियो। अब कतिको रिभाइज गरेको छ छैन है। ओके, सो हामी चाहिँ यो क्लास अलिकति 5-7 मिनट लेट हुनुको रिजन चाहिँ सेटअप गर्नुपर्छ कि यो क्लास डाइरेक्ट सुरु गर्न मिल्दैन, केही सेटिङ्सहरू मिलाउनुपर्छ र एउटा सरले क्लास छोडेर अर्को सरको क्लास लिँदाखेरि त्यो सेटअपमा 3-4 मिनट, कहिलेकाहीँ 5 मिनटसम्म पनि लाग्छ होइन। त्यसले गर्दाखेरि अब कुनै सरको एक दुई पिरियड बढी नै जान्छ है, कि त हामीले अलि अगाडि नै फ्री स्टुडियो पायो भने अलिकति फास्ट हुने हो। ठ्याक्कै एउटा क्लासपछि अर्को क्लास राख्दाखेरि चाहिँ 5-7 मिनटको डिले चाहिँ हुन्छ, केही छैन है। यसलाई म पछि 5 मिनट बढी नै पढाइदिउँला, हाम्रो टार्गेट कहाँसम्म छ त्यसलाई चाहिँ मिट गराउँछौँ है। ल, छोडिदियो यो कुरा चाहिँ। अब आजको क्लासमा जुन जुन नयाँ फर्मुलाजहरू आउँछन् वा केही पुरानो फर्मुलाजहरू हुन्छन्, म तिमीहरूलाई त्यो भनिहाल्छु र तिमीहरूले सुटुक्क त्यो फर्मुला 5 चोटि लेखिहाल्छौ, याद गर्छौ मेरो भनाइ। So if you remember the formula on the spot and if you have the capacity to use it, capability to use it, then it's not going to be difficult. Physics त्यस्तो गाह्रो सब्जेक्ट नै होइन कि है, अलिक बुझेर पढ्यो भने if you can apply the formulas, firstly you should remember the formulas, right? 5 चोटि लेख, 10 चोटि लेख, सुटुक्क लेख, फिल्म हेरे जस्तो गरी चाहिँ क्लासमा नबस्छौँ, एटलिस्ट लेख, लेखेपछि माइन्ड एक्टिभ हुन्छ र बुझ्दै लेख होइन। 1.5 घन्टामा जति पढ्छौँ 1 घन्टा जति रिभिजन टाइम पनि राख आफ्नो लागि र it should be fine, त्यस्तो गाह्रो हुँदैन है। ल, अस्तिको क्लास छुटेर आजलाई फरक नपर्ला। यो सबै कुरा एक्सेलरेसन, भेलोसिटी, यो जे जे छ सबै हाम्रो 7, 8, 9, 10 देखि नै सुनिआएको कुराहरू हो कि त्यसैमा अलिअलि थपथाप हुने हो। ल, let's get started guys है, यसमा धेरै कुरा नगरौँ। ल, कसैको बर्थडे रहेछ, चन्दन मेहताको बर्थडे रहेछ। ल, happy birthday Chandan. I could not meet you in public but person, but someday I hope you will come to Ambition and we'll share cake together, okay? ल, मेरो पनि हो, फ्युचर इन्जिनियर भनेको हो त। ओके, ल, हाम्रो वर्षभरि नै चल्छ, 11को 12को सबै मेकानिक्स पोर्सन मेरै पर्सन मेरोमा छ र मेकानिक्सबाट अस्ति नै मैले भनेको थिएँ 10 मार्क्सको आउँछ सिईमा र आइओईको केसमा चाहिँ मार्क्स अलिक फिक्स हुँदैन, तर धेरै मार्क्स क्यारिङ चाहिँ मेकानिक्सले राख्छ है। ल, ओके, let's get started है त। मैले च्याट एकछिन हेरिनँ, अब 1 इयरमा मजाले सकिन्छ है। ल, सबै सिलेबस सकिन्छ, डेरिभेसन हामी गर्दैनौँ क्लासमा, अब मेन मेन कुराहरूबाट जान्छौँ। So it should be a bit faster than what you have been studying in your college, okay? ल, तर मेरो रिक्वेस्ट चाहिँ के छ, प्लिज राइट, सानसानो कुराहरू जुन म भन्छु त्यो चाहिँ लेख्दै जाऊ र त्यसपछि अरू थप्ने। म पहिला 11को पोर्सन भ्याउँछु, ओके, त्यसपछि म 12को पोर्सनमा जान्छु। मेकानिक्स होल्ली म हेर्छु है। 10 नम्बरको आउँछ सिईमा, आइओईमा चाहिँ अलिकति मार्क्स फिक्स छैन तर धेरै नम्बर आउँछ यो है। ल, so we have some graphs here the velocity time graph. So the y axis belongs to the velocity and the x axis belongs to the time. यो मैले अस्ति पनि भनेको थिएँ, जुन भेरिएबल इन्डिपेन्डेन्ट छ त्यसलाई एक्स एक्सिस दिइन्छ। जस्तै हामीले भेलोसिटी भनेको 1 सेकेन्ड पछि, 2 सेकेन्ड पछि, 3 सेकेन्ड पछि एउटा फिक्स इन्टरभल पछि मेजर गर्न सक्छौँ कि। सो टाइम कति पछि मेजर गर्ने भन्ने कुरा चाहिँ हामी फिक्स गर्न सक्छौँ। त्यो भनेको इन्डिपेन्डेन्ट, कसैमा भर पर्दैन। कसैमा भर नपर्ने भेरिएबललाई हामी जेनरली एक्स एक्सिसमा राख्छौँ र टाइम अनुसार चेन्ज हुन सक्ने चिज जुन कि यसमा भेलोसिटी हो त्यसलाई चाहिँ हामी वाइ एक्सिसमा राख्छौँ है। सो कहिलेकाहीँ कन्फ्युजन भयो भने time belongs to the x axis, यो सम्झिराख, धेरै केही चाहिँदैन है। ल, अब हेर, कन्सट्यान्ट भेलोसिटी, भेलोसिटी सेम छ, केही पनि चेन्जेस छैन, भेलोसिटी सेम छ। हेर, यो ग्राफ तल माथि गएको छैन, एउटै ठाउँमा छ। भनेको तिम्रो सपोज यो नम्बर चाहिँ 5 छ, 5 मिटर पर सेकेन्ड छ भने धेरै बेर पछिसम्म पनि भेलोसिटीको भ्याल्यु सेम छ। It means that the velocity is constant, ठिक छ। अब यो किन यसरी म पढाइरहेको छु भने ग्राफबाट पनि हामीलाई ल which one is graph of the constant velocity भन्दैला होइन। So we should develop some concept about it, ठिक छ। अथवा यो ग्राफ हेरेर चाहिँ डिस्प्लेसमेन्ट निकाल, एरिया निकाल, यताउति कुराहरू पनि भन्दैला। So my request to all of you is write the topic and make the small graphs, okay? यो बुझाउँदा बुझाउँदै तिमीहरूसँग इनफ टाइम हुन्छ र यसो सलक केही बनायो भने it'll be easy for you to understand, okay? So the next one is the constant acceleration.
कन्स्ट्यान्ट एक्सेलरेसन भनेको कस्तो भन्दाखेरि यो टाइम बढ्दै जाँदाखेरि भेलोसिटी पनि बढ्दै जान्छ कि जति जति यो ग्राफ राइटमा गइरहेछ त्यति त्यति नै यो ग्राफ माथि गइरहेछ, ठिक छ। टाइम बढ्दै जाँदाखेरि भेलोसिटी पनि बढ्दैछ भने यो बेला चाहिँ हामी के भन्छौँ, the acceleration is constant. Okay, वा तिमीहरूले के बुझ भने सो भेलोसिटी टाइम ग्राफमा यो स्लोप जुन छ यो स्लोप भनेकै एक्सेलरेसन हो कि। So acceleration is simply tan theta. So यो लाइनको स्लोप त एउटै आउँछ, लाइन केही चेन्जिङ त भइरहेको छैन हैन। सो स्लोप एउटै आउँछ भने एक्सेलरेसन के छ भनेर बुझ्ने, कन्स्ट्यान्ट छ भनेर बुझ्ने। अब इनिसियल भेलोसिटी 0 छ भने यो ओरिजिनबाट सुरु हुन्छ। अब कहिलेकाहीँ यही केसमा इनिसियल भेलोसिटी नन जिरो हुनसक्छ कि इनिसियल भेलोसिटी 0 होइन भने यो ग्राफ चाहिँ माथिबाट सुरु हुन्छ, ठिक छ। If there is some initial value then we cannot start it from origin. जस्तै एउटा गाडी 4 मिटर पर सेकेन्डको स्पिडले गइरहेछ, उसको स्पिड बढेर चाहिँ 5, 6, 7 कति कति भयो अरे। सो इनिसियली 0 होइन भने we have to start it some point above the y axis, ठिक छ। ओके, सो कन्स्ट्यान्ट एक्सेलरेसनको दुईवटा केसेस भयो। इभन यसमा पनि तिमीले स्लोप निकाल्छौ भने एक्स एक्सिसमा प्यारलल लाइनबाट स्लोप हेर्छौ भने यो स्लोप थ्रु आउट the line चाहिँ के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। त्यही भएर चाहिँ हामी यो कन्स्ट्यान्ट एक्सेलरेसनकै केस भन्छौँ। अब हेर, एक्सेलरेसन नन युनिफर्म हुनसक्छ कि है। कन्स्ट्यान्ट एक्सेलरेसनलाई कसरी बुझ भने सपोज एउटा बडी गइरहेछ, ल फर्स्ट सेकेन्ड, 1 सेकेन्ड, 2 सेकेन्ड, 3 सेकेन्ड, 4 सेकेन्डको कुरा गरौँ है। ल यो टाइम छ, यो एक्सेलरेसन छ। 1 सेकेन्डमा चाहिँ बडीको स्पिड 1 छ अरे, अनि दोस्रो सेकेन्डमा 3 छ अरे, अनि तिम्रो ल भेलोसिटी भनौँ न है, अनि भेलोसिटी सब्ट्र्याक्ट गरेपछि एक्सेलरेसन आउँछ। तेस्रो सेकेन्डमा चाहिँ 5 छ अरे र चौथो सेकेन्डमा चाहिँ 7 छ अरे। हरेक सेकेन्डमा 2 को फरक आइरहेछ भनेको हरेक सेकेन्डमा चाहिँ एक्सेलरेसन के छ, 2 छ, ठिक छ। यो कन्स्ट्यान्ट एक्सेलरेसन भनेको यस्तो, टाइम बित्दै जान्छ, भेलोसिटी चेन्ज हुँदै जान्छ र भेलोसिटीको चेन्ज चाहिँ के हुन्छ, सेम हुन्छ, ठिक छ। ल है, भर्खर क्लास सुरु गरेको हामीले यो फर्स्ट स्लाइडमा छु, थोरै म यो ग्राफभन्दा बियोन्ड नम्बरबाट यो कुरालाई बुझाउन खोज्दैछु है। अब यो भनेको कन्स्ट्यान्ट एक्सेलरेसनको केस हो। अब नन युनिफर्म एक्सेलरेसन छ अरे, जस्तै यो नन युनिफर्म एक्सेलरेसन भनेको कस्तो भन्दाखेरि टाइम त 1 2 3 4 चेन्ज भइ नै रहन्छ है। 1 सेकेन्डमा चाहिँ 1 थियो अरे, 2 सेकेन्डमा चाहिँ 3 भयो अरे, 3 सेकेन्डमा 6 भयो अरे, 4 सेकेन्डमा चाहिँ तिम्रो 10 भयो अरे। सो चाहिँ यहाँ 2 को फरक छ, यहाँ 3 को फरक छ, यहाँ 4 को फरक छ। जुन फरक भन्ने कुरा नै एक्सेलरेसन हो नि त। सो एक्सेलरेसन चाहिँ फरक फरक छ, यहाँ 2 को फरक छ, यहाँ 3, यहाँ 4। एक्सेलरेसन जुन छ फरक आयो, this is non uniform acceleration. अब एक्सेलरेसन यहाँ हेऱ्यो भने यहाँ पनि 2 को फरक छ, यहाँ पनि 2 को फरक छ, यहाँ पनि 2 को फरक छ। यो भनेको के हो त, युनिफर्म एक्सेलरेसन, ठिक छ। सो नन युनिफर्ममा दुई किसिमको हुन्छ, एउटा इन्क्रिजिङ, एउटा चाहिँ डिक्रिजिङ है। इन्क्रिजिङको ग्राफ यस्तो हुन्छ, ठिक छ। सबैले एकदम ध्यान दियो, यहाँ एउटा इम्पोर्टेन्ट कुरा म भन्छु, आइडेन्टिफाई गर्ने तरिका इन्क्रिजिङ र डिक्रिजिङ। हेर, नन युनिफर्मको ग्राफ यस्तो यस्तो हुन्छ। जस्तै मैले यो पोइन्टमा एउटा लाइन ताने, यसले यहाँ सर्टेन एङ्गल थिटा बनायो, ठिक छ। अनि मैले यो पोइन्टमा एउटा लाइन ड्र गरेँ, यसले सर्टेन एङ्गल अल्फा बनायो। तिमी यो फिगर हेरेरै भन्न सक्छौ यो अल्फा निकै ठुलो छ, थिटा भनेको सानो छ, अल्फा भनेको ठुलो छ। सो टाइम बढ्दै गएपछि एङ्गल ठुल्ठुलो बनाउँदै गयो कि एक्स एक्सिससँग एङ्गल ठुल्ठुलो बनाउँदै जान्छ भने त्यसलाई चाहिँ हामी के भन्न सक्छौँ त, यो चाहिँ इन्क्रिजिङ हो। एङ्गल बढ्दै जानु भनेको तिम्रो ट्यान थिटा बढ्दै जान्छ, ट्यान थिटा भनेकै एक्सेलरेसन हो, अघि नै मैले भनेको थिएँ है। सो इन्क्रिजिङमा तिम्रो पोइन्ट जति जति राइटमा सर्छ त्यति त्यति ठुल्ठुलो एङ्गल बनाएर जान्छ कि, त्यो कारणले चाहिँ एक्सेलरेसन इन्क्रिजिङ छ। अब डिक्रिजिङको केसमा however that is not true. यहाँ लिने स्लोप र यहाँ लिने स्लोपमा यो एङ्गल ठुलो हुन्छ, यो एङ्गल के हुन्छ, सानो हुन्छ। सो टाइम बित्दै गएपछि अझ एक्स एक्सिससँग बनाउने एङ्गल चाहिँ सानो हुँदै जान्छ। So that is decreasing. वा गाइस यति धेरै पनि डिटेलमा चाहिँदैन, तिमीहरूले सिम्पली सेप नै याद राख होइन। कन्स्ट्यान्ट भेलोसिटी भनेको यो भेलोसिटी एक्सिसमा स्ट्रेट लाइन आउँछ, भेलोसिटीमा चेन्जै छैन, एउटै भेलोसिटी भइरहेछ, समय बितिरहेछ, भेलोसिटी सेम छ, that is called the constant velocity. The next is constant acceleration. समय बितिरहेछ, भेलोसिटी पनि बढिरहेछ, हेर न माथि माथि गइरहेछ, माथि माथि जानुको मिनिङ के हो, it's increasing, ठिक छ। अब इनिसियल भेलोसिटी जिरो जिरो भयो भने यो ओरिजिनबाट स्टार्ट गर्छौँ, इनिसियल भेलोसिटी जिरो होइन भने ओरिजिन अलिकति माथिबाट सुरु गर्छौँ, ठिक छ। र अनि इन्क्रिजिङमा यस्तो सेपको ग्राफ हुन्छ, नन युनिफर्म एक्सेलरेसन, डिक्रिजिङमा यो सेपको ग्राफ हुन्छ, ठिक छ।
यो चाहिँ डाइरेक्ट याद गरे नि हुन्छ वा अहिलेको तरिकाबाट बुझे नि हुन्छ। र एउटा अर्को इम्पोर्टेन्ट कुरा, यो भेलोसिटी टाइम ग्राफ जुन छ यसको हामीले एरिया निकाल्यो अरे सपोज, त्यो एरियाले हामीलाई के दिन्छ? डिस्प्लेसमेन्ट दिन्छ, ठिक छ। अब हामीलाई चाहिँ कहिलेकाहीँ ग्राफ दिन्छ, वाइ एक्सिसमा भेलोसिटी राख्छ, एक्स एक्सिसमा टाइम राख्छ होइन, अनि डिस्प्लेसमेन्ट निकाल भन्छ। त्यो बेला चाहिँ हामीले एरिया निकाल्दै जाने। अब एरिया पनि एक्स एक्सिस अबभको भए पोजिटिभ लिने र एक्स एक्सिसको बिलो छ भने चाहिँ नेगेटिभ लिने। मतलब एरिया त निकाल्छौँ, प्लस राख्ने कि माइनस राख्ने भन्ने कुरा चाहिँ एक्स एक्सिस अबभ वा एक्स एक्सिस बिलोमा डिटरमाइन हुन्छ। एउटा क्वेसन अहिले गरौँला, it should not be a big deal. Okay, okay, I have a question from Saurabh. Okay, constant हेर बाबु, कन्सट्यान्ट भनेको भिटीमै हो कि यो भी चेन्ज भएन भने कन्सट्यान्ट, भी बढ्यो वा घट्यो भने भेलोसिटी कन्सट्यान्ट छैन, मतलब एक्सेलरेसन आयो है। यति कुरा मात्रै हो। भी र टीकै ग्राफ हो यो सबै। भेलोसिटी चेन्जिङ छ भने यस्तो माथि गएको, यस्तो फर्केको, यस्तो यस्तो आउँछ। भेलोसिटी सेम छ भने सिधै आउँछ है। ओके, सो डिस्प्लेसमेन्ट सोध्छ, ग्राफ सोध्छ, अहिले म गराउँछु तिमीहरूलाई, ठिक छ। ल, युनिफर्म मोसन भनेकै युनिफर्म भेलोसिटी हो। एरियाले हामीलाई डिस्प्लेसमेन्ट दिन्छ है। भेलोसिटी टाइम ग्राफको एरियाले के दिन्छ? डिस्प्लेसमेन्ट दिन्छ। Okay, let's have a look. Okay, equation of motion from the velocity time graph, ठिक छ। अब यसमा हेर, मैले सबै लेखेको छु। यसमा OA भनेको यो इनिसियल भेलोसिटी हो, OA, अनि यसमा यो CD भनेको यो फाइनल भेलोसिटी हो, अनि टाइम भनेको OD ले दिन्छ, र यसको स्लोप, यसको एङ्गल थाहा छ भने tan थीटाले हामीलाई के दिन्छ त? एक्सेलरेसन दिन्छ। र यसको एरिया यहाँ लास्टमा हेर त, एरियाले के दिन्छ हेर, एरिया अफ ट्रापेजियमले के दिन्छ? डिस्प्लेसमेन्ट दिन्छ, ठिक छ। ल, सो अब हामी दुईटा जति क्वेसन गर्छौँ है त, एरियामै इन्भल्भ भएको दुईटा जति क्वेसन गर्छौँ। पहिला तिमीहरूले गर, म पनि बिस्तारै गरौँला। र it's all about getting the right answer, it's not only about getting the fast answer. Okay, अहिले दुईटा क्वेसन गरौँला। अनि अर्को कुरा, अब यो फर्मुलाहरूमा एकदम सार्प हुन पर्यो है, ठिक छ। हुन त यो 7, 8, 9मै देखेको फर्मुला हो, मेबी यो लास्टवाला चाहिँ 11मा देखेको छौ। यो फर्मुला चाहिँ हामी स्ट्रङ हुन पर्यो। यहाँ आएर चाहिँ मलाई यो फर्मुला देखेकै छैन, मलाई आउँदै आउँदैन भन्यो भने you will not be able to face the questions properly. Your this formula has to be strong है। मैले अस्ति पनि तिमीलाई भनेको थिएँ कि एउटा फर्मुलाको डायरी बनाउने, नयाँ नयाँ फर्मुला सबै त्यसमा एक एकचोटि टिप्दै जाने, हप्तामा एकचोटि सबै फर्मुला रिभाइज गर्ने। यसरी फर्मुला स्ट्रङ भयो भने फिजिक्समा हामी धेरै अगाडि हुन्छौँ, ठिक छ। अब जसले त्यो गर्दैन, अल्छी गर्छ, त्यो पछाडि नै पर्छ त्यो है। That is the difference. र I know all of you will do that है। ल, यो distance covered in nth second भन्ने चाहिँ कस्तो भन्दा, जस्तै हामी सुरु गऱ्यौँ, मेरो एउटा इक्जाम्पल दिन्छु है। जस्तै म एबाट बीसम्म जाँदैछु है, एक सेकेन्ड पछि म यहाँ पुगेँ, सीमा पुगेँ, 2 मिटर हिँडेँ। 2 सेकेन्ड पछि म डीमा पुगेँ, टोटल म 4 मिटर हिँडेँ, ठिक छ। अब सो पहिलो सेकेन्डमा म कति हिँडेँ त? पहिलो सेकेन्डमा म 2 मिटर हिँडेँ। अब दोस्रो सेकेन्डमा म कति हिँडेँ त? 2 सेकेन्ड पछि मेरो टोटल 4 भयो, तर 2 त पहिल्यै भइसकेको छ। सो दोस्रो सेकेन्डमा म कति हिँडेँ? 4 - 2 is 2। So पहिलो सेकेन्डको डिस्प्लेसमेन्ट भनेको, अब जस्तो यसमा यनको सट्टा 1 राख्यो भने पहिलो सेकेन्डमा कति हिँड्यो त्यो आउँछ, यनको सट्टा मैले 2 राखेँ भने यो दोस्रो सेकेन्डमा कति हिँडेँ त्यो आउँछ कि। सो सेकेन्डै पछि कति हिँडेँ भन्ने कुरा चाहिँ निकाल्ने फर्मुला चाहिँ यो हो, ठिक छ। ल है, अब हामी ए पख है, मैले फर्मुला कपी पर्दैन, एउटा डायरी बनाऊ, बकेटमा अट्ने खालको डायरी बनाऊ। र अब हामी सबै पढ्दाखेरि 11 12को फिजिक्स फर्मुला सो तिमीहरूलाई के भन्नु होइन, त्यो मैले बुझिहाल्छु कतिवटा फर्मुला छ। र सुरुदेखि नै आएको फर्मुला, अब जति मैले आज पढाउँछु 4-5वटा फर्मुला आउँछ, त्यो लेख्ने होइन, रफ कपीमा 5चोटि लेख्ने, तर त्यो फर्मुला डायरीमा चाहिँ एकचोटि मात्र लेख्ने। र जतिवटा फर्मुला बन्दै जान्छ नि, यो हप्ता 10वटा बन्ला, अर्को हप्ता 20वटा बन्ला, सबै फर्मुला चाहिँ एकचोटि रिभाइज गर्नु पर्यो कि।
हुँदाहुँदै तिमीलाई 100-150वटा फर्मुला पनि केही लाग्दैन, ठिक छ। र जब त्यो स्टेजमा पुग्छ 100, 200, 300, अब कति कति पुग्छ, त्यो बेला चाहिँ तिम्रो फिजिक्सको चाहिँ स्ट्रेन्थ अझ डेन्जरस हुन्छ कि। नभए यही फर्मुला आउँदैन, हेरी हेरी गरिरहेछ भने हामी राम्रो नम्बर एक्सपेक्ट गर्न सक्दैनौँ। ल है, ल ठिक छ। सो मैले तिमीहरूलाई भनेको थिएँ यो फर्मुलाजहरू केहीचोटि लेख्नु यदि आउँदैन भने, र तिमीहरूले यो ओबिडियन्टली फलो गर्यो भन्ने मैले सोचेको छु। यस्तो फलो गर्छौ भने क्लास केही रमाइलो हुन्छ, बुझिन्छ, आफू चाहिँ पुरै अननोन टेरिटरीमा भए जस्तो हुँदैन होइन। गर्दैनौ भने यो फिल्म हेरे जस्तै हुन्छ, कहिले रमाइलो कहिले बोरिङ भइहाल्छ है। ल okay guys, you have a question. ल velocity time graph is given to us, distance covered सोधेको छ। ल ठिक छ, डिस्प्लेसमेन्ट डिस्टेन्स कभर्ड अब यो एक केसमा चाहिँ सेम नै हुन्छ है। ल फर्मुला बनाउँदाखेरि च्याप्टर वाइज बनाउने है। ल so guys, as I have just told you, this is the time axis है। यसमा हेर त, यो जुन कर्भ छ यसको एरिया चाहियो कि, यो एरियाले हामीलाई के दिन्छ, डिस्टेन्स कभर्ड दिन्छ। डिस्टेन्स कभर्ड र डिस्प्लेसमेन्ट यो केसमा एउटै हो, यो एक्स एक्सिसको माथि नै छ, सो केही टेन्सन लिन पर्दैन। अब हेर एरिया निकाल कि, यहाँ एउटा ट्रायङ्गल छ हेर त, यो OA र यो मिलेर एउटा ट्रायङ्गल बनेको छ। ट्रायङ्गलको एरिया के हो, हाफ। यसको बेस कति छ, 0 देखि 2 सम्म भनेपछि बेस कति भयो, 2 भयो। र हाइट, यसको हाइट कति छ, यति हाइट भनेको कति हो, 3 भयो। सो यो ट्रायङ्गलको एरिया आयो। अब यो रेक्ट्याङ्गलको एरिया निकालौँ, यसको लेन्थ 2 छ, यसको ब्रेथ 3 छ। So area of rectangle is length into breadth. र अब के बच्यो त, यो वाला बच्यो, यो ट्रायङ्गल। यो ट्रायङ्गलको पनि half base into height, base भनेको 6 माइनस 4 कति भयो, 2 भयो, र हाइट भनेको यो हाइट कति छ हाम्रो, 3 भयो। So this is 3 plus 6 plus 3, the answer is 12 meter. ठिक छ, यो लास्टको यो 3 हो है यो। ओके ल, सो यति नै हो है। एरिया निकाल्ने कि, यो ट्रायङ्गल छ, यो ट्रायङ्गलको एरिया निकाल्ने, half base into height. Base भनेको 2 माइनस 0 is 2, 2, height भनेको 3, 3 सक्यो है। त्यसपछि अर्को के छ, यो रेक्ट्याङ्गल छ, यसको काम सक्यो, यो ट्रायङ्गलको काम सक्यो। अब यो रेक्ट्याङ्गल, यसको लेन्थ 4 माइनस 2 2 छ र यसको ब्रेथ भनेको 3 छ। So 2 into 3 length into breadth. अब यो रेक्ट्याङ्गल पनि सक्यो, अब के बच्यो, यो ट्रायङ्गल बच्यो। यो ट्रायङ्गलको half base into height, base भनेको यो 6 माइनस 4 कति भयो, 2 भयो, र हाइट भनेको 3, 3 भयो। सो this 2 2 cancel, यो 3 बच्यो, यो 2 2 क्यान्सल, यो 3 बच्यो, 2 into 3 6 and the total is 12। अब हामीले निकाल्या त एरिया हो, तर एरियाको फिजिकल मिनिङ चाहिँ डिस्प्लेसमेन्ट हो, त्यही भएर युनिट लेख्दाखेरि मिटरमा लेखिन्छ है। ल अब तिमीहरूलाई डिस्टेन्स र डिस्प्लेसमेन्टको फरक के छ, अब एउटा नेक्स्ट क्वेसनमा बुझाउँछु। यो क्वेसनमा यो सबै एक्स एक्सिसको माथि छ कि एक्स एक्सिसको माथि हुँदाखेरि डिस्टेन्स र डिस्प्लेसमेन्ट चाहिँ सेम आउँछ। अब यदि यो ग्राफ यसरी एक्स एक्सिसको तलतिर गएको भए तलवाला एरियालाई हामीले नेगेटिभ सबट्र्याक्ट गर्नुपर्छ है। यो डिस्टेन्स र डिस्प्लेसमेन्टमा के फरक छ म नेक्स्ट क्वेसनमा बुझाउँछु है। ल okay, yeah, lot of questions are flowing. र नोट सारेर केही हुनेवाला छैन, specially if you do not understand है। एउटा क्वेसन आइरहेछ, यहाँ जे पढाइरहेको छु त्यसमा ध्यान देऊ। यो मैले जे जे लेख्छु आफूले पनि लेख, कम्तीमा दुईचोटि बुझाएकै हुन्छु, बुझ। र आफ्नो नोट यो भिडियो पछि रेकर्डिङ जब हालिन्छ त्यहाँबाट आफैले आफ्नो हिसाबले बनाऊ, that would be the best. अब कुनै दाइ दिदीको नोट छ, अब त्यो कुन कन्टेक्स्टमा कुन टिचरले कसरी पढायो त्यो आफूले त्यो सार्दैमा बुझिन्न क्या, यो कुरा चाहिँ ख्याल गर है। मैले अहिलेलाई यति कुरा बुझाउँदैछु कि एरियाले हामीलाई डिस्टेन्स अथवा डिस्प्लेसमेन्ट दिन्छ। अहिले दुईवटा वर्डमा मैले फरक गरेको छैन, अब अर्को क्वेसनमा फरक के हो म त्यो बुझाउँछु, ठिक छ? ओके ल, Okay, the velocity time graph is shown in the figure. Calculate the displacement and distance. See, अब यहाँ भयो दुईटा वर्ड। अब यो दुईटा वर्ड किन आयो त भने यो ग्राफ जुन छ यो तल पनि गइरहेछ कि। सो हामीले एउटा एरिया यो निकाल्न पर्यो, एउटा एरिया यो निकाल्न पर्यो र एउटा एरिया यो निकाल्न पर्यो। टोटल एरियालाई अब हामीले केयरफुल्ली मेनिपुलेट वा केयरफुल्ली डिल गर्नुपर्छ, ठिक छ? ओके, ल अब हेर, यो भिडियो रेकर्डिङ जब हेर्छौ, जस्तै मैले 1.5 घन्टा लगाएर पढाएँ, तिमीहरूले रेकर्डिङ हेर्दाखेरि आधी घन्टा 45 मिनटमा सकिहाल्छ कि त्यो, because एउटै कुरा चारचोटि भनेको छु भने त्यो एकचोटिमा बुझिहाल्यो नि, वा नबुझेको कुरामा ध्यान दिने हो है। ल, प्रिमेडिकलमा चाहिँ अब अलिकति टाइम निकाल्न पर्छ है। मैले स्टुडेन्ट्समा हेरेको छु, कलेजमै पनि असाइनमेन्ट दिँदाखेरि सर हाम्रो घरमा यो छ, घरमा त्यो छ, त्यो छ। अनि मैले एउटा अनेस्टली भन त, मोबाइल चलाउन छोड्यौ? मैले स्टुडेन्टलाई सोधेँ, छैन सर। कति घन्टा चलायो? 4 घन्टा चलायो। वा गुड। अब तिम्रो प्रायोरिटिज नै पढाइमा छैन भने तिमीले कहिले पनि भ्याउँदैनौ भन्ने उसको कन्क्लुजन बनाइदिएँ है। कलेज 6 घन्टा हो, यो 1.5 घन्टा हो, यसमा अर्को आधी घन्टा 1 घन्टा थप्न पर्यो र कलेजको 1-1.5 घन्टा गर्न सक्छौँ है। 24 घन्टाको टाइम म्यानेजमेन्ट हामीले मिलाउनु पर्छ, अनि मात्र केही आउँछ है। प्रायोरिटिज अरू भयो भने हामीलाई गाह्रो छ। ल यहाँ हेर, पहिला म डिस्प्लेसमेन्ट, ल पहिला डिस्टेन्स निकाल्छु हेर है। डिस्टेन्समा सबै प्लस प्लस गर्ने। अब यो ट्रायङ्गलको एरिया हाफ बेस कति छ? 3 माइनस यो 0 हो, 3 minus 0 is 0, A sorry 3, sorry 3 and height is 2, यो आयो। अनि त्यसपछि यो ट्रायङ्गलको एरिया हाफ, यसको बेस 4 माइनस 3 is 1 र यसको हाइट 2 छ। र अर्को यो rectangle length 5 minus 4 is 1 र यसको ब्रेथ is 1। यो सबैलाई जोड, 2 2 cancel 3, 2 2 cancel 1 plus 1 कति भयो? 5। डिस्टेन्स यसको कति भयो त? 5 भयो, ठिक छ। ओके, अब हेर, यसैमा मैले डिस्प्लेसमेन्ट निकालेँ। अब गर्ने त यही नै हो। यसमा के ख्याल गर भने एक्स एक्सिस भन्दा माथिकोलाई प्लस गर्ने। जस्तै यो ट्रायङ्गलको एरिया 3 आएको थियो, 3लाई प्लसमै राख। अनि यो रेक्ट्याङ्गलको एरिया 1 आएको थियो, यसलाई पनि प्लस नै गर। अब यो जुन एक्स एक्सिस भन्दा मुनि छ नि यो, यसको एरिया 1 नै आएको थियो, यसलाई माइनस गर्ने र यो एक्स एक्सिस माथिकोलाई प्लस गर्ने। सो डिस्प्लेसमेन्ट कति भयो? 3 भयो। सो डिस्टेन्स 5 छ र डिस्प्लेसमेन्ट कति छ? 3 छ। So the correct answer is this, ठिक छ। यही नम्बर आउने हो हेर है, तिम्रो यही नै नम्बर आउने हो, 3 1 1 यही नै आउने हो, 3 1 1 यही नै आउने हो। अब 3 1 1 मा यो 3 भन्ने माथि पर्ने एरिया यसलाई प्लसमा लेख्ने, अब यो 1 भनेको तल परेको एरिया यसलाई माइनसमा लेख्ने र यो 1 भनेको यो एक्स एक्सिसको माथि छ, सो यसलाई प्लसमा लेख्ने। सो डिस्प्लेसमेन्ट निकाल्दाखेरि प्लस माइनस ख्याल गर्नुपर्छ। हामीले तिनवटा अब्जेक्टको एरिया निकाल्यौँ, यसको एरिया 3, यसको 1, यसको 1। डिस्टेन्स निकाल्दाखेरि 3 1 1 सिम्पली एड गर्ने, 5 भयो, सक्यो, नो हेडेक। डिस्प्लेसमेन्टमा जाँदाखेरि अलिकति ध्यान देऊ, माथि पर्नेलाई प्लसमा राख्ने, तल पर्नेलाई माइनस। जस्तै 3 छ प्लस छ, यो तलको 1 छ माइनसमा, फेरि यो 1 छ प्लसमा राख्ने। So that's how it works है। ल, अब ट्रायङ्गलको एरिया पनि आउँदैन भने I cannot say anything, you have to look at some books from grade 7 8, त्यसमा पनि लजाउनु भएन, त्यो गर्नु पर्यो। 12 क्लासको स्टुडेन्ट वा 11 क्लासको स्टुडेन्टलाई मैले एरिया अफ ट्रायङ्गल पढाउने यो मेरो धेरै डिटेलमा म जान मिल्दैन, 7-8 क्लासको नलेजभन्दा कम हुन्छ यो है। ओके, यो नेगेटिभ भएकोले यो रिटार्डेसन, यो खासमा यो नेगेटिभ डिस्प्लेसमेन्ट भएकोले यसलाई सबट्र्याक्ट गरेको, डिस्प्लेसमेन्टमा मात्र सबट्र्याक्ट हुन्छ, डिस्टेन्समा प्लस हुन्छ। ओके, ल I have a question कि half base into height right angle triangle. हे भगवान्, के गरी तिमीहरूले 7 8 क्लास पढ्यो, I don't know. तिम्रो ट्रायङ्गल छ, यसरी बेस छ, हाइट छ भने area half base into height हो कि?
ए ल ओके, जसको यो विकनेसेस छ प्लिज एकचोटि 7, 8, 9 को बुक्स हेर र अहिले नै रेक्टिफाई गर, एटलिस्ट एक दुई दिनमा इम्प्रुभमेन्ट हुन्छ है। ल ल, यो तलवाला ट्रायङ्गलमा पनि यो राइट एङ्गल नै हो, हाफ बेस इन्टु हाइट हो, सक्यो है। ल छोडिदिनु। ल अब नेक्स्ट टपिकमा जाउँ है। ओके, यो चाहिँ अलिकति तिमीहरूले नपढेको टाइपको छ। ल हेर है, यसको सिचुएसन बुझ र यसको फर्मुला म दुई चारवटा याद गर भन्छु, याद गर्ने, र यसको न्युमेरिकल पनि रमाइलै छ। ल ध्यान दिएर सुन है, सिचुएसन हामीले भोग्ने नै सिचुएसन हो। सपोज हामी गाडीमा कतै गइरहेछौँ, जाम भयो, गाडी रोक्यो। अब गाडी रोक्यो यो स्टेजमा छ। अब जाम खुल्यो, खुलेपछि हाम्रो स्पिड उहीँ बढ्छ, अनि फेरि अगाडि अर्को जाम रहेछ, अब फेरि स्पिड घटाउनु पर्यो, फेरि रोक्न पर्यो। यस्तो भएको छ, हुन्छ, हामी डेली फेस गर्छौँ है। एक ठाउँमा रेस्टबाट गाडी स्टार्ट हुन्छ, अलिकति स्पिडमा पुग्छ, फेरि अर्को ठाउँमा रोक्ने सिचुएसन आउँछ, ठिक छ। सो यस्तो बेला एक ठाउँमा चाहिँ रेस्टबाट सुरु भयो अनि अल्फा एक्सेलरेसनले अगाडि गयो र अर्को ठाउँमा रोक्यो, रिटार्डेसन के छ, बिटा छ, ठिक छ, ओके। र अल्फामा हाम्रो डिस्टेन्स S1 छ एदेखि डीसम्म र बिटामा चाहिँ S2 छ भने यसरी जाँदाखेरि हामीले कति डिस्टेन्स कभर गर्छौँ, हामीलाई टाइम कति लाग्छ, यो कुराहरू रिलेटेड टपिक चाहिँ यो हो है। मैले यहाँ ल्याङ्ग्वेजमा जे पनि लेखेको छु भर्खर भनेकै कुरा हो। सिचुएसन बुझ, डाइरेक्ट फर्मुला याद गर्दा हुन्छ, डेरिभेसनको हेडेक नलियो, तैपनि कसैलाई रहर छ भने म गरिदिउँला है। अस्तिको क्लासमा पनि त्यस्तै भएको थियो, डेराइभ कसरी गर्ने भन्ने कुरा थियो। यो इन्ट्रान्स हो, डेरिभेसन चाहिँदै चाहिँदैन, वा if you are interested म आधी पेज लाएर गरिदिउँला, but I know you will not memorize that, पर्दैन है। ल ओके, ल यहाँ सिचुएसन बुझ्यो नि, हामी रेस्टबाट सुरु गर्छौँ, सुइँ अगाडि जान्छौँ, फेरि रोक्ने सिचुएसन आउँछ, ब्रेक लगाउँछौँ। बढाउँदाखेरिको एक्सेलरेसन अल्फा र डिक्रिज गर्दाखेरिको रिटार्डेसन के हो, बिटा, ठिक छ। यो क्रममा एक्सेलरेट हुँदाखेरिको डिस्टेन्स S1 र रिटार्ड हुँदाखेरिको डिस्टेन्स छ S2। यति कुरालाई मैले ल्याङ्ग्वेजमा लेखेको है। अब यहाँ हेर, अब v जुन यो फाइनल भेलोसिटी छ, this is alpha t1 र t1 by t2, यसलाई डिभाइड गर्यो भने बिटा बाई अल्फा आउँछ, यो डिभाइड गरेपछि, र S1 भनेको v square by 2 alpha, S2 भनेको v square by 2 beta, र कम्बाइन एक्सेलरेसनको फर्मुला हो यो। ओके, ल अब यहाँ हेर, अब यहाँसम्म पुग्दाखेरि अब मेस्टअप हुन्छ है। अब यहाँसम्म पुग्दाखेरि it has become a big mess. Okay, don't need the derivation है, तिमीहरूलाई म जति चाहिने म त्यति कुरा बुझाइदिन्छु, अहिलेलाई एकछिन यसमै बस्छ है। जस्तै मैले अघिको पिक्चर यस्तो, ग्राफ यस्तो थियो, सपोज यो इनिसियल भेलोसिटी 0, यहाँ पुगेर भेलोसिटी v भयो, यहाँ पुगेर फेरि 0 भयो, यसमा t1 time लाग्यो, यसमा t2 time लाग्यो, र यताको एक्सेलरेसन अल्फा, यताको एक्सेलरेसन बिटा। अब तिमीहरूलाई यो लाइन बाई लाइन हेर्नु छ भने v equals to u plus at भन्ने फर्मुला छ। अब इनिसियल भेलोसिटी त 0 छ, युमा 0 राख्थ्यौ, a को सट्टा अल्फा छ, t को सट्टा t1 छ, so v is equals to alpha t1। यो एक्सप्रेसन यसरी आएको है। इन the same way यहाँबाट यहाँसम्म जाँदाखेरि यही फर्मुला लगाउँ, v is u plus beta t, यसमा चाहिँ यो 0 हुन्छ, इनिसियल भेलोसिटी v हुन्छ, माइनस रिटार्डेसन भएकोले यस्तो हुन्छ, सो v को सट्टा बिटा t यसरी आउँछ है। ल यो भयो। So what I'm trying to say here is derivation अलिअलि गरेर बुझिहाल्छु, तर यो चाहिने कुरा चाहिँ भएन कि तिमीहरूले यो कुराहरू याद राख। ए को value, this is the combined acceleration, एकचोटि बढ्यो एकचोटि घट्यो, एक्सेलरेसन दुई थरी भइदियो। यसको कमन एक्सेलरेसन वा कम्बाइन्ड फर्म चाहिँ a equals to alpha beta by alpha plus beta हो है। एउटा यो फर्मुला सम्झ, अरू सबै कुरा आफै आउँछ। कम्बाइन्ड एक्सेलरेसनको कन्सेप्टले चाहिँ यसलाई इजी बनाउँछ। So my request to you is A equals to alpha beta by alpha plus beta, यो 5 चोटि लेख। म सिधै क्वेसन गराइदिन्छु, तिमीलाई केही समस्या हुँदैन। 11 क्लासमा यो पढाउँदैन, किन यो कुनै मेजर टपिक होइन, यो न्युमेरिकल सल्भ गर्नलाई एउटा सिम्प्लिफिकेसन हो। यो अलिकति फर्मुलामा गएपछि अलिकति चाँडै एन्सर आउँछ भन्ने हो है। ल, मैले तिमीहरूलाई भर्खर एउटा रिक्वेस्ट गरेँ, यो सबै टन्टा छोडिदेऊ, जस्ट यो सम्झ। ल, 5 चोटि लेखिसक्यो होला, ठिक छ। यसपछि म सिधै फर्मुला हिसाबमा जान्छु, क्वेसनमा जान्छु है। मैले यत्रो स्लाइडमा यो राख्नुको रिजन चाहिँ अब पछि हेरे पनि तिमीहरूलाई कसैलाई रहर छ भने इक्वेसन बनाउँदै जाऊ, ठ्याक्कै आउँछ, कसरी आयो भन्ने कुराको उत्तर हो यो। तर अब डाइरेक्ट क्वेसन गर्ने कन्टेक्स्टमा, डेरिभेसन नचाहिने कन्टेक्स्टमा चाहिँ यो एउटा याद गर, combined acceleration is alpha beta by alpha plus beta, it's product by sum. Alpha र बिटा भनेको एक्सेलरेसन र रिटार्डेसनको भ्याल्युजहरू हुन् है। ल, अब सिधै क्वेसनमा जाउँ है, तिमीहरूलाई म क्वेसनै याद हुने गरी सकाइदिन्छु है। ल है, ए को फर्मुला सबैलाई आयो है, A is alpha beta upon alpha plus beta. त्यो एउटा याद गर, अनि अरू कुरा म निकाल्न सिकाइदिन्छु है, सजिलो छ। ल, सिचुएसन चाहिँ बुझ है, रेस्टबाट स्पिड बढ्छ र फेरि ब्रेक लगाउँछ, फेरि स्पिड घट्छ। सिचुएसन चाहिँ यो हुन्छ, क्वेसनको ल्याङ्ग्वेजमा यो हुन्छ है। ल हेर, okay, you have a question like this. A car accelerates at 5 meter per square second from rest. भनेको सुरुमा रेस्टबाट कति स्पिड, कति एक्सेलरेसन गेन गर्छ? 5, and then comes to rest. हेर, फेरि रेस्टमा आयो, ठ्याक्क त्यही सिचुएसन कि रेस्टबाट स्टार्ट भयो, स्पिड बढ्यो र फेरि रेस्टमा आयो। अब रेस्टमा फेरि आउँछ भने रिटार्डेसन पनि दिएको हुन्छ, this retardation is beta. र टोटल कति समय लाग्यो रे? 8 सेकेन्ड लाग्यो, ठिक छ। ओके, अब हेर, हामीलाई भर्खर मलाई फर्मुला याद गराएको थियो, हामीलाई याद छ त्यो फर्मुला है, मेरो ग्रामरमा अलिकति त्यो र। ल, अब क्वेसन बुझ्यो हामीले, रेस्टबाट स्टार्ट भयो, रेस्टमै आयो, ठिक छ। रेस्टबाट स्टार्ट भयो, रेस्टमै आयो, क्वेसन यो रहेछ भन्ने बुझ्यो अल्फा बिटाको वाला। अब ए को फर्मुला भर्खर याद गरेको, alpha beta by alpha plus beta है। So alpha beta is 5 into 3, alpha plus beta is 5 plus 3, this is 15 by 8 A आयो है। अब हामीलाई के सोधेको छ? डिस्टेन्स सोध्यो। अब डिस्टेन्समा सिम्पली डिस्टेन्सको फर्मुला हामीलाई यो थाहा छ नि, S is ut plus half at square, बच्चैदेखि थाहा छ, बिर्सिनै गाह्रो छ यो फर्मुला। अब यो त रेस्टबाट सुरु भएको, रेस्टमा त you zero हुन्छ, युको टेन्सन नलिऊ, you zero भयो, यो टर्मै नलेख, अब हाफ लेख। ए त हामीले निकालिहाल्यो, ए कति छ? 15 बाई 8, र टाइम उसले दिएकै छ 8 सेकेन्ड, 8 को स्क्वायर गरिदेऊ, this is half, एउटा 8 क्यान्सल हुन्छ, 15 into 8, so 4 into this is 60 meter. So कति डिस्टेन्स कभर हुँदो रहेछ? 60 मिटर। ओके, ल है, derivation makes it so complicated के, र derivation is not going to be asked. So मैले लेखेँ, एटलिस्ट कसैले सोध्यो भने बुझाउनलाई हो त्यो, तर यदि झन्झटिलो छ भने सिधै ए निकाल्ने अनि यस निकाल्ने तरिका यही हो। ए त यादै छ, फर्मुला त्यत्रोचोटि लेखेको, यो बिर्सिनै सक्दैनौँ, एन्सर आइहाल्छ। र मेन थिङ is question रेस्टबाट रेस्टमै आउँछ, there is some acceleration, there is some retardation, derivation पर्दैन। रहर छ कसै कसैलाई, स्टुडेन्टलाई कसरी आयो भन्ने जिज्ञासा हुन्छ, उनीहरूको लागि इक्वेसन राखिदिया हो, रेकर्डेड हुन्छ भिडियोज, पछि हेर्दाखेरि पनि if you विस आउँछ डिराइभ। रहर छैन, भेरी गुड, ल ठिक छ, छोडिदियो है। ल ओके गाइस है, बुझेर पढ्ने स्टुडेन्टलाई त्यो हुन्छ है। ल अब अर्को यस्तै एउटा गरौँ है, अर्को एउटा गरौँ है गाइस। ल ठिक छ, आत्तिन पर्दैन, जति चाहिने हो मैले यहाँ लेखिदिएको छु है। यसमा अरू फर्मुलातिर नजाऊ, it will become a mess है। पहिला ए निकाल र यसबाट गर है, अरूतिर अहिले नजाऊ, it will become a mess.
अलमल हुन्छ है। सिम्पली सिकाउँदै जान्छु जुन बेला जे चाहिन्छ। ल नेक्स्टमा जाउँ है। डिस्प्लेसमेन्ट, डिस्टेन्स, यो स्ट्रेट लाइन मोसन हो, so they are same thing है। एउटा बडी सिधा गइरहेछ भने डिस्प्लेसमेन्ट पनि त्यही हो, डिस्टेन्स पनि त्यही हो। वान डाइमेन्सनमा छौँ हामी, यसमा अलमल गर्दैन है। वर्ड डिस्प्लेसमेन्ट आए पनि यो सेम थिङ नै हुन्छ। Displacement is distance is the magnitude of displacement and if the direction is same both of them will be same है। ल एउटा अर्को क्वेसन फेस गरौँ है गाइस। ल, a bus accelerates at 4 meter per square second from rest and then retards to come to rest. पहिलो सेन्टेन्सले नै भनिदियो ल अल्फा बिटा हो है, ठिक छ। पहिलो सेन्टेन्समै क्लियर भयो this is alpha beta टाइपको क्वेसन है। अब हामी यो प्र्याक्टिस गरिरहेछौँ, हाम्रो बानी भयो है। अब कसैले पढिरहेको छैन भने त ऊ हेरे हेरै हुन्छ, एक पेज लाएर सल्भ गर्छ, तै पनि काट्ने सिचुएसन आउँछ है। ल अब हेर, यो अल्फा बिटाको सिचुएसन भयो र डिस्प्लेसमेन्ट 42 दिएको छ, हामीलाई म्याक्सिमम भेलोसिटी सोध्यो। कहानीमा अलिकति ट्विस्ट गर्यो डिस्प्लेसमेन्टको थ्रु, अब एक स्टेप अझ गर्न पर्यो क्या। अब गाइज यहाँ हेर त, अल्फा हाम्रो 4 भयो, बिटा हाम्रो 3 भयो, ए भनेको alpha beta by alpha plus beta, 4 into 3 by 4 plus 3, this is 12 by 7. Displacement ut plus half at square. अब यो खास नलेखे नै हुन्छ, जेरै त हो, रेस्टबाट हुन्छ, सो सिधै हाफ एटी स्क्वायर लेख्ने बानी गरे पनि हुन्छ। यो 42 दिएको छ, this is half, a is 12 by 7 into t square, ठिक छ। यो 1 6 7 7, so t square is 7 square, t is 7। मैले हतारमा गरेँ भनेर तिमीहरूले हतारमा गर्न पर्दैन, टेक your time, बिस्तारै। अब हामीलाई म्याक्सिमम भेलोसिटी सोध्यो। अब यसमा के बुझ भने भी को फर्मुला you plus eighty हो, ठिक छ। यु त जेरै हो, रेस्टबाट सुरु भएको छ, नलेखे नि भयो। ए कति छ हाम्रो 12 बाई 7 र टी कति छ 7, 7 7 क्यान्सल, भी कति आयो 12 आयो। सो चाहिँ यो र यो त बिर्सिनै सकिँदैन नि हैन। And that's how you remember it. Okay. V square equals to u square plus 2as. त्यताबाट जाँदा पनि यस्तै रिजल्ट आउँछ, ठिक छ। अब यो तरिका नै मैले किन लिएँ भन्दा हामीलाई अब टाइमै पनि सोध्न सक्थ्यो कि म्याक्सिमम भेलोसिटी सोध्यो, ठिक छ, टाइम पनि सोध्न सक्थ्यो है। टाइम सोध्यो भने त हिसाब यही रोकिन्छ, अनि भेलोसिटी पनि सोधेर यहाँ जान परेको। अब उसले जसरी सोधे पनि रेडी हुनको लागि चाहिँ योबाट गएको v square equals to u square plus 2as गर्दा पनि it should give the same result, ठिक छ। ओके गाइज, 12 आन्सर है। यो जुन यो हामी फाइनल निकाल्छौँ नि, यो कम्बाइन फर्मुला हो यो, हैन। यो ग्राफ त्यति सिम्पल छैन र यसमा चाहिँ जुन भेलोसिटी आउँछ यो म्याक्सिमम नै हुन्छ र जुन डिस्टेन्स आउँछ यो फाइनल डिस्टेन्स, फाइनल डिस्प्लेसमेन्ट नै हुन्छ है। यो कुराहरू चाहिँ बुझ। ओके, यसमा अरू वेमा कुनै कुरा सोध्दैन, यो एक्सेलरेसन नै कम्बाइन छ, कम्बाइनको भएकोले चाहिँ टोटल कुराहरू नै दिन्छ कि म्याक्सिमम भेलोसिटी नै दिन्छ र डिस्प्लेसमेन्ट नै हुन्छ है। Okay, somebody is asking me time किन 7 सेकेन्ड राखेको, यहाँबाट 7 आयो नि त बाबु है। फर्मुला यसरी बनाएको छ कि यो नर्मल्ली यो आदि आदिको कुरा हुँदैन कि, ठिक छ। टाइम चाहिँ मिनिमम भेलोसिटी 0 हुन्छ। सो यो फर्मुलाको बनावट नै यस्तो छ कि। ओके, ल अब v square equals to u square plus 2as गर्न मन लाग्छ भने गर, होइन, टाइम निकाल्न परेन, युमा 0 राखिदेऊ, v is under root 2as, 2 राख, ए को सट्टा यो राख, यसको सट्टा 42 राख। यो कति नै आउँछ, 1 6 into 2 12 into 12 12 नै आउँछ, ठिक छ। सो मैले भने त हामीलाई टाइम पनि सोध्न सक्छ, सो यो मेथडमा यो सबै कुरा इन्क्लुड गरेको। Actually this is the shortcut है। ल म्याक्सिमम भेलोसिटी, ठिक छ है। ल ओके, सो हामीले एउटा नयाँ किसिमको क्वेसनको एउटा बाटो सिक्यौँ भर्खर है। अब यो फर्मुला, यो कम्बाइन यो नभएको भए यसलाई सल्भ गर्न एक डेढ पेज अझ बढी लाग्न सक्छ यो, ठिक छ। केही बुझाएको छौँ, so it becomes like this. Okay, I think अब एउटा अर्को कन्सेप्टमा जाउँ है, ग्राभिटीवाला कन्सेप्टमा जाउँ। ओके ल, मोसन अन्डर ग्राभिटी। मोसन ग्राभिटीको अन्डरमा भनेको हामीले अब्जेक्टलाई कहिलेकाहीँ माथि फाल्छौँ वा माथिबाट तल फाल्छौँ। यसरी फाल्दाखेरि कसरी यो डिल गर्ने, तिमीलाई गराइरहेको क्वेसन सबै कुनै बेला इन मेजर इन्ट्रान्स एक्जाममा आएको क्वेसनहरू हो है। त्यहाँ आएको क्वेसन यस्तो यस्तो छ र अलिकति कन्सेप्ट भयो भने त्यो सर्ट आउट भइ नै हाल्छ है। ल let's continue. Motion under gravity, ग्राभिटीको under movement हुनु पऱ्यो कि हामीले अब्जेक्टलाई कि त माथि फाल्न पऱ्यो कि त यो अब्जेक्टलाई तल खसाल्न पऱ्यो। यो सबै चाहिँ ग्राभिटीको अन्डरको मोसन हो, पुरानै फर्मुला हो। ओके, सो पुरानै फर्मुलाजहरू हो। पुरानै फर्मुलाजमा अब एक्सेलरेसन ए को सट्टा हामी जी राख्छौँ, एक्सेलरेसन ड्यु टु ग्राभिटी। अब्जेक्टलाई माथि फाल्यौँ भने माइनस जी राख्छौँ ए को सट्टा, र अब्जेक्टलाई तल फाल्यौँ भने प्लस जी राख्छौँ। माइनस जी किन? अगेन्स्ट the gravity, ग्राभिटीको अगेन्स्टमा ग्राभिटी तल लाग्छ, र प्लस जी किन? सेम डिरेक्सनमा भयो भने। सो अघि मैले जुन चारवटा फर्मुला याद गरेर भनेको थिएँ त्यही नै हो। एक्सेलरेसनमा कि त प्लस जी आउँछ कि त माइनस जी आउँछ, it's very simple है। ल अब डिस्प्लेसमेन्टमा हामी यच लेख्ने गर्छौँ है। यो वाइ भनेको चाहिँ जेनरली why component भनेर लिइन्छ। ओके, ल thank you Rahul. ल कन्टिन्यू गरौँ। तल गइरहेछ भने एक्सेलरेसनमा जी लेख्ने है, प्लस जी। सेम फर्मुला हेर, v equals u plus at हामीले अघि हेरेका थियौँ, हामीलाई याद थियो, ठिक छ। ए को सट्टा जी आउँछ, v square equals to u square plus 2as। अब तल गइरहेछ, ए को सट्टा जी आउँछ, यसको सट्टा यच आउँछ। त्यसपछि s equals to ut plus half at square, यसको सट्टा यच आउँछ, ए को सट्टा जी आउँछ। र अघि हामीले एउटा चौथो फर्मुला लेखेको थियो है, s equals to u plus a by 2 2n minus 1। अब ए को सट्टा के आउँछ? जी आउँछ, ठिक छ है। ग्राभिटीको अन्डरमा अब्जेक्टलाई खसाउँदाखेरि एक सेकेन्डमा कति खस्यो, दोस्रो सेकेन्डमा कति, तेस्रोमा कति, सेकेन्डै पछि कति कति अब्जेक्ट मुभ भयो, यो निकाल्ने फर्मुला यो हो, ठिक छ। जेनरली एउटा यो अरिथमेटिक प्रोग्रेसनमा जान्छ, यो 1 3 5 7 एउटा अड नम्बरको सिक्वेन्स बन्छ है। ल सो अब यो बुझे पुग्छ कि I don't recommend you to write it 5 times, no, not needed. हामीलाई अगाडिकै फर्मुला आउँछ, v equals to u plus at, u square plus 2as and stuffs like that. So u को सट्टा, सरी ए को सट्टा जी राख्ने हो because it's moving down, that's it. ल है, ओके। अब फ्री फल छ अरे भने यु चाहिँ 0 राख्ने, इनिसियल भेलोसिटीको बारेमा कुरा गरेन भने 0 राखिदिने हो है। ल ओके, अब अपवर्ड गइरहेछ, यही फर्मुलाको जुन ए छ एलाई माइनस जी राख्छ है। जस्तै you plus eighty हो नि त यो फर्मुला, अपवर्ड छ भने अगेन्स्ट the gravity भएकोले यहाँ के लेखेको, माइनस राखेको। र तिमीहरूले यो कुराहरूलाई पनि सानसानो नोट्सहरू चाहिँ बनाउनु पर्छ है। अपवर्डमा ए को सट्टा माइनस जी राख्ने, डाउनवर्डमा जी राख्ने, ठिक छ। फ्री फलको केस भनेको इनिसियल भेलोसिटी नदिएको यसरी फालेको केस हो कि इनिसियल भेलोसिटी दिएर पनि फाल्न मिल्छ, यसरी पनि फाल्न मिल्छ, वा यसरी फ्री फल पनि गराउन मिल्छ है। ल एनिवेज ओके। ल क्रिचन is asking me, बाबु यो कुरा तिमी डिस्टेन्स अपन टाइम तिमी यो कुरा होइन कि युनिफर्म मोसन होइन, त्यो नन युनिफर्म मोसनमा यो गर्न मिल्दैन कि है। ओके, ल, same formula, v square equals to u square plus 2as, against the gravity भएकोले माइनस जी आएको हो एको सट्टा, यहाँ पनि माइनस भयो। र म्याक्सिमम हाइटमा जहिले पनि फाइनल भेलोसिटी चाहिँ जिरो हुन्छ माथि फाल्दाखेरि है, माथि फाल्दाखेरिको केस। ल, okay, so these are the things. ल, अब क्वेसन गरौँ हैन, कतिको कन्सेप्ट डेभलप हुन्छ। यसमा पनि केसेसहरू छन्, नयाँ फर्मुला अझै आउनेवाला छ, आएपछि लेखौँला। ल, एउटा क्वेसन गरौँ है, कतिको सक्छौँ। ल ठिक छ। A ball is thrown vertically upwards with an initial speed of 25 meter per second. The time taken to return to the thrower. मैले 25 को स्पिडले यो अब्जेक्ट, बल त छैन मसँग, ल यसैलाई फालेँ रे, अब मेरो हातसम्म फर्किन कति बेर लाग्छ भनेर सोध्यो। ठिक छ है। ल, अब यसलाई डिल कसरी गर्छ? अब जेनरली केही भनेको छैन भने हामी एयर रेजिस्टेन्सलाई नेग्लेक्ट गर्छौँ, भनेको माथि जान पनि त्यति नै टाइम लाग्यो र तल आउन पनि त्यति नै टाइम लाग्यो। अब माथि जाँदाखेरि यो फर्मुला लगाऊ, v equals to u plus at, बेसिकबाटै जाउँ। अब हेर, माथि फाल्या छ, अपवार्ड छ, म्याक्सिमम हाइटमा यो के हुन्छ? जिरो हुन्छ, फाइनल भेलोसिटी जिरो हुन्छ। माथि फाल्यो भने एकछिन रोक्छ अनि मात्रै तल आउँछ, जाँदा जाँदै तल आउँदैन, माथि बिस्तारै जान्छ है। मैले केही स्पिडले फालेँ, स्पिड घट्छ घट्छ घट्छ, जिरो हुन्छ अनि फेरि तल आउँछ। सो म्याक्सिमम हाइटमा भी मोमेन्ट्यारीली जिरो हुन्छ। 25 दिएको छ, against the gravity minus g राख, टाइम टी राख। So 25 is GT, G 10 हो, so T is 25 by 10, this is 2.5 second. भनेको माथिसम्म जानलाई 2.5 सेकेन्ड लाग्छ र तल आउनलाई डबल टाइम लाग्छ। माथि जान जति लाग्छ तल आउनु पनि त्यति नै लाग्छ। So this total is 5 seconds. ठिक छ है। यतिमा बुझ्न चाहिँ पर्यो गाइज, यो पनि बुझेन त्यो पनि बुझेन भने I will have to doubt कि तिमीले 7 8 9 कसरी पढ्यौ, 10 मा कसरी पुग्यौ, 11 मा के गर्यौ है। ल, अब आइओईको स्टुडेन्ट्सहरूले क्यालकुलेटर पाउँछ, सकेसम्म बिना क्यालकुलेटरकै गर्ने कोसिस गरौँ है। यहाँ साइन कस ट्यान कहिलेकाहीँ हामीले यो एङ्गलसँग पनि फेस गर्नुपर्छ, म त्यहाँ पनि केही कुराहरू सिकाउँछु है। एउटा गोल्डन ट्रायङ्गल भन्ने हुन्छ कि। ल ठिक छ, आएपछि कुरा गरौँ ल है। ल, सिईमा नो क्यालकुलेटर। ओके, माथि जान 2.5 सेकेन्ड लाग्छ, तल आउन पनि 2.5 सेकेन्ड लाग्छ। टोटल टाइम भनेको माथि जाने टाइमको डबल हो, त्यही भएर यहाँ 2 आएको। ल है, ओके। ल, अब एनएच सेकेन्डको क्वेसन है, अघि हामीले गरेका थिएन, प्लस टूकै क्वेसन हो। A body falls freely from the top of a tower and during the last second of its fall, it falls to 25 meter. Last सेकेन्डमा 25 मिटर चाहिँ तल खस्छ भने त्यो टावरको हाइट कति भनेर हामीलाई सोध्यो। ठिक छ है, कति सेकेन्ड लाग्यो थाहा छैन, तर लास्ट सेकेन्डमा चाहिँ कति खस्यो रे, 25 सेकेन्ड खस्यो। First second third fourth last यस्तो भन्यो भने त्यो एनएथवाला फर्मुला लगाउने। माथिबाट खसालेको छ, ग्राभिटीको डिरेक्सनमै छ, प्लस जी राख्ने। सो एसएनएथको फर्मुला हामीलाई के थाहा छ, u plus a by 2 2n minus 1। अब एनएथ सेकेन्ड लास्ट सेकेन्डमा कति खस्छ रे, 25 खस्छ। र यो चाहिँ फल्स फ्रिली भनेको छ, इनिसियल भेलोसिटीको कुरै गरेको छैन, यो 0 राखिदियो। ग्राभिटीकै डिरेक्सनमा छ, ए को सट्टा जी राखिदियो र टोटल कति टाइम लाग्छ थाहा छैन, एन राखिदियो। So 25 is g is 10 by 2 2n minus 1। 10 by 2 is 5, 25 by 5 is 5, 5 is 2n minus 1, 5 plus 1 is 6 n, 3 second भयो। टोटल 3 सेकेन्ड लाग्ने रहेछ। अब हाइट निकाल्ने भए s equals to ut plus half at square गर्ने, टोटल हाइट 3 सेकेन्डको कुरा भयो। अब यो एन भनेकै टी हो, टीमा राख्दा पनि भइहाल्छ। सो यसमा यच राख, इनिसियल भेलोसिटी 0 छ, यहाँ जी छुटेछ है, 10 into 3 square. So 10 by 2 is 5, 3 square is 9, 5 into 9 कति हुन्छ, 45 मिटर। सो बिल्डिङको हाइट कति रहेछ त, 45 मिटर रहेछ। ल।
Very good, many of you have already given the answers है। सो एनएच सेकेन्ड भन्यो, लास्ट सेकेन्ड भन्यो भने एनएच सेकेन्ड मान्ने, टोटल यन सेकेन्ड लाग्यो भनेर मान्ने, यहाँबाट यन आइ नै हाल्छ। सो टोटल 3 सेकेन्ड लागेको रहेछ खस्नलाई। 3 सेकेन्डमा कति डिस्टेन्स कभर हुन्छ त्यो नै त्यो बिल्डिङको हाइट हुन्छ। ठिक छ, यति कुरा चाहिँ हामीले बुझ्न पर्यो। ठिक छ, ल सबैजनाले म सँगसँगै यो लेखेको हो भन्ने मैले एक्सपेक्ट गरेको छु। सल्युसन मात्रै हेर्दा पनि क्वेसन बुझिन्छ। ठिक छ, सो यसरी चाहिँ हामी यसलाई डिल गर्छौँ है। ओके, ल है, धेरै फास्ट पनि गएको छैन, धेरै स्लो पनि हुनु हुँदैन, ठिक्क स्पिडमा जाने हो। मेकानिक्स हो, ठुलै पोर्सन छ, रमाइलै छ है। अलिकति मार्क्स इजिली आउने मोडर्न फिजिक्स हो, इजी त के भनौँ, त्यो पनि ठुलै पोर्सन हो। ल ओके, ल ओके, यो क्वेसन पढ। A body projected upward with initial velocity u covers x distance in the last second of its upward motion. If it is projected vertically upward with velocity 2u, the distance traveled in the last second of its upward motion will be. La. ठिक छ guys, okay, good going Pawan. ल है, कलेजको पढाइ कलेजकै लागि राम्रो हो, इन्ट्रान्स भन्दा पनि एमसिक्यू हुँदैन धेरै एनइबी बोर्डको लागि। अब अलिकति इन्ट्रान्सलाई इन्ट्रान्सकै तरिकाले पढ्न पर्छ कि। As a plus 2 teacher even म पनि कलेजमा यति धेरै चाहिँ गराउन सक्दिनँ, मैले खालि डेराइभ गर्ने, न्युमेरिकल गराउने, सर्ट क्वेसन गराउने, एउटा दुइटा एमसिक्यू गराउने। जबकि यहाँ चाहिँ हामी टोटल फोकस केमा हुन्छौँ त एमसिक्युज है। ल ओके गाइज, ल म कुन कलेज पढाउँछु भन्ने क्वेसन आइ नै रहेको छ, आफै पत्ता लगाऊ है। मेरो नाम थाहा छ, मलाई कहाँ कहाँ खोज्न सक्छौ खोज, म्युचुअल फ्रेन्ड भइ नै हाल्छ। ठिक छ, ल छोडिदियो। ल हेर हेर क्वेसन हेर्दाखेरि it looks a bit like के के न गर्न पर्ला जस्तो लाग्छ है। यो क्वेसन हेर्दाखेरि जस्तै मैले हेर, मैले एउटा अब्जेक्टलाई फालेँ, ध्यान दिएर सुन मेरो कुरा, मैले अब्जेक्टलाई यसरी माथि फालेँ, फाल्दाखेरि सपोज स्पिड 100 थियो अरे, ध्यान दिएर सुन, 100 थियो अरे, ध्यान दिएर सुन है, 100 थियो, एक सेकेन्डपछि 90 हुन्छ, एक सेकेन्डपछि 80, एक सेकेन्डपछि 70, 60, 50, 40, 30, 20, 10 र लास्टमा 0 हुन्छ। सेकेन्ड सेकेन्ड पछि 10 10ले घट्दै जान्छ र लास्ट सेकेन्डमा 10बाट 0 पुग्ने हो। लास्ट सेकेन्डमा एउटा डिस्टेन्स कभर गर्छ होइन, 10 into 1/2, 5 metre cover गर्छ। ठिक छ है। अब मैले 100को स्पिडलाई डबल गरेर 200को स्पिडमा फालेँ रे, अब के हुन्छ सुन, 200बाट 190, 180, 170, 160 हुँदा हुँदै लास्ट सेकेन्डमा 10बाट 0 नै पुग्ने हो। 100को स्पिडमा फाले पनि लास्ट सेकेन्डमा 10बाट 0 नै पुग्ने हो। 200को स्पिडमा फाले पनि अलिकति धेरै माथि जाला, तर लास्ट सेकेन्डमा 10बाट 0 नै हुने हो। हरेक सेकेन्डमा 10ले स्पिड घट्ने हो। सो लास्ट सेकेन्डमा चाहे तिमी 100को स्पिडमा फाल, 200मा फाल, 300मा फाल, 400मा फाल, जतिसुकैमा फाल, लास्ट सेकेन्डमा 10बाट 0 नै हुने हो। सो लास्ट सेकेन्डमा स्पिड चेन्ज एउटै हुन्छ भने लास्ट सेकेन्डमा कभर गर्ने डिस्टेन्स पनि के हुन्छ, एउटै हुन्छ। त्यति कुरा हो। क्वेसन मेस्ड अप छ, तर just remember the distance travel in the last second is always the same. जतिसुकै स्पिडले फाल सेम हुन्छ। इन्ट्रेस्टिङ है, बुझेन ल फेरि भन्छु है। हामीले ल सपोज यसलाई मैले ल 30को स्पिडमा फालेँ रे, 30को स्पिडमा माथि फालेँ, एक सेकेन्डपछि 20 हुन्छ, एक सेकेन्डपछि 10 हुन्छ, एक सेकेन्डपछि 0 हुन्छ। सो लास्ट सेकेन्डमा 10बाट 0सम्म पुग्छ, लास्ट सेकेन्डमा 10बाट 0सम्म पुग्छ। अब तिमीलाई डिस्टेन्स निकाल्न मन छ भने u plus v by 2 into t गरे हुन्छ। सो लास्ट सेकेन्डमा 10बाट 0 हुन्छ भनेपछि 10 plus 0 by 2 into t, 1 second, this is 5 meter. ठिक छ। डिस्टेन्सको फर्मुला भनेको एभरेज भेलोसिटी इन्टु टाइम हो। Average velocity u plus v by 2 गर्न पाइन्छ है।
मैले 30को स्पिडमा फालेँ भने लास्ट सेकेन्डमा 10बाट 0 पुग्ने हो। Initial velocity 10, final 0, average गर्दाखेरि 5 हुन्छ, एक सेकेन्डमा 5 मिटर कभर गर्छ। अब मैले 30को स्पिडलाई 60 बनाइदिएँ, 60बाट एक सेकेन्डमा 50, 40, 30, 20, 10, 0, लास्ट सेकेन्डमा हुने त्यही 10बाट 0 हो कि होला। 30को स्पिडमा फाल्यो यति मात्र माथि जाला, 60को स्पिडमा फाल्यो धेरै माथि जाला, ओके तलै गयो, सरी, ठिक छ, डिस्टेन्स धेरै माथि जाला, तर लास्ट सेकेन्डको मात्र हिसाब गर्यो भने, लास्ट सेकेन्डको मात्र हिसाब गर्यो भने 10बाट 0 पुग्ने हो मिटर पर सेकेन्डमा। सो डिस्टेन्स पनि इक्वलै कभर गर्छ, सो आन्सर के हुन्छ, सेम हुन्छ। ओके, ल सोनाम is asking 10ले 10 त हो acceleration due to gravity, acceleration due to ग्राभिटीको meaning नै त्यही त हो, त्यतिले घट्छ हरेक सेकेन्ड। ल अब स्पिड 36 भए के हुन्छ, ठिक छ, त्यही नै हुने हो, लास्टमा एक सेकेन्डमा त्यो रोक्ने हो, ठ्याक्क 3 सेकेन्ड नहोला। सपोज 36 छ भने तिम्रो 0.6 सेकेन्डपछि 30 हुन्छ, त्यसको एक सेकेन्डपछि 20 हुन्छ, एक सेकेन्डपछि 10 हुन्छ र एक सेकेन्डपछि 0 हुन्छ। लास्टको सेकेन्ड मात्र हिसाब गरेर 10बाट 0 पुग्छ, 10बाट 0 पुग्छ भने डिस्टेन्स पनि के हुन्छ, सेम हुन्छ। ठिक छ, ल योभन्दा बढी म यसमा केही भनिनँ है। ठिक छ, दुईचोटि बुझाइसकेँ, अब आस्कमा सोध्दा सोध्ने भए वा यो भिडियो रिपिट गर वा एकछिन पहिला याद गर सल्युसन, अनि बिस्तारै बिस्तारै बुझ्छु है। ल है, यसरी सबैलाई मैले 5 चोटि बुझाउने, 3 चोटि त बुझाएँ है एटलिस्ट। ल यतिमा त बुझ्नुपर्छ गाइस, नभए यो रेकर्डिङ हेर आस्कमा सोध है। ल लास्ट सेकेन्ड माथि फाल्दाखेरि चाहिँ जहिले पनि लास्ट सेकेन्डमा इक्वल डिस्टेन्स कभर गर्छ। ओके, ल अब नयाँ सिचुएसन है, नयाँ खालको एउटा केसमा जाउँ। हेर यो सिचुएसन के छ भने हामीले एउटा अब्जेक्टलाई माथि फाल्यौँ, हेर माथि फाल्यौँ। अब सपोज यो मेरो नोजको लेभलमा कतिखेर पुग्छ र मैले फालेँ, एक सेकेन्डपछि मेरो नोजको लेभलमा आएको थियो, माथि गयो र फेरि एक सेकेन्डपछि मेरै नोजको लेभलमा आयो। सो एउटै लेभलमा दुईवटा टाइममा आउँछ कि सिचुएसन बुझ है गाइस। मैले यो अब्जेक्टलाई फालेँ, ल सजिलोको लागि मेरो नोजको लेभल भनेर माथि गयो तल आयो, माथि जाँदाखेरि पनि मेरो नोजको लेभल भएर गएको थियो, माथि गयो र तल आउँदाखेरि पनि मेरै नोजको लेभल भएर आएको थियो। भनेको एउटै हाइट एउटै लेभल दुईवटा टाइममा पुग्न सक्छ। सिचुएसन यस्तो छ। सिचुएसन बुझ्यो भने फर्मुला याद गर्ने हो, डेराइभ परेन, इन्ट्रेस्टेड छौ म गरिदिउँला, it's not a big deal. Situation बुझ कि सिचुएसन बुझ्यो भने त्यो ल्याङ्ग्वेजमा आउँछ, फर्मुला च्याप्प लाउने, एन्सर निकाल्दैन। बुझेनौ भने घुम्या घुमै हुन्छ यही क्वेसनमा है। सो कुनै अब्जेक्टलाई माथि फाल्दाखेरि एउटै पोइन्ट दुईवटा टाइममा क्रस गर्छ है। सपोज तिमीले घरमा केही चिज ल दुई तल्लामा फाल्यौ अरे, होइन, एक तल्लाबाट दुई पुग्छ, फेरि खस्ने बेला दुईबाट एक पुगेर हातमा आउँछ, भनेको एक तल्ला त दुईचोटि पुग्छ नि त, त्यही सिचुएसन है यो सिचुएसन। ल गाइस यहाँ हेर त, a ball is projected vertically up, यो बलै हुनपर्छ भन्ने छैन, एनी अब्जेक्ट, ठिक छ, र सेम पोइन्टबाट पास हुन्छ, दुईवटा टाइममा पास हुन्छ, T1 र T2 टाइममा पास हुन्छ भने कति हाइटमा चाहिँ यो पास हुन्छ त? जस्तै यो भुइँ भयो, ए भयो, मैले अब्जेक्टलाई माथि फालेँ, ठिक छ, बीमा पुग्यो र फेरि यो अब्जेक्ट तल आयो, ठिक छ, यहाँबाट यहाँसम्म पुग्न T1 time लाग्यो, ठिक छ, र यहाँबाट यो माथि गएर सीसम्म पुग्न कति टाइम लाग्यो, T2 time लाग्यो भने अब यो कति हाइटको कुरा हो त, यो कति हाइटमा चाहिँ यो हुन्छ भनेर थाहा पाउने फर्मुला हामीसँग छ। यो फर्मुला हो h equals to half g T1 into T2, ठिक छ। मैले एउटा चिज माथि फालेँ, एकै एक्जाम्पल है, नोजको लेभलमा T1 टाइममा आयो, फेरि माथि गएर T2 टाइममा आयो भने यो कति हाइटमा छ त यो लेभल भन्ने निकाल्ने फर्मुला के हो, half g T1 into T2, ठिक छ। अहिलेलाई धेरै टाउको नदुखाऊ, सुटुक्क यो फर्मुला 5 चोटि लेख, एकैचोटि सबै कुरा बुझिन्न, पहिला मेन कुरा फर्मुला याद गरिदियो। दुई तिनचोटि बुझाउने कोसिस गरेँ, अलिअलि अन्डरस्ट्यान्डिङ आइसकेको छ सबैको माइन्डमा है। ल यो T2 भनेको एउटा के छ भने जस्तै मैले अब्जेक्टलाई फालेँ, एक सेकेन्डमा यहाँ पुग्यो, अर्को 1 सेकेन्डमा यहाँ पुग्यो। एबाट बी 1 सेकेन्ड, बीबाट सी 1 सेकेन्ड भने T1 भनेको 1 सेकेन्ड हुन्छ एदेखि बीसम्म, T2 भनेको एदेखि बी, बीदेखि सी, टोटल टाइम 2 सेकेन्ड हुन्छ। एउटा कुरा के बुझ, T2 भनेको यो स्टार्टिङ पोइन्टदेखि लिने टाइम हो है। ल okay, so h is half g T1 into T2। ठिक छ, सबैले सुटुक्क 5 चोटि लेख्यौ नि, के छ, कसले कसले लेख्यो ल भन त, यस गर त। Very good, good going. ल ठिक छ, ठिक छ, ठिक छ है। T2 भनेको यो फाल्ने ठाउँदेखि यहाँसम्म पुग्नलाई लाग्ने टाइम है। ल अब यहाँ मलाई ल 10 चोटि लेख्यो, भेरी गुड, 10 चोटि लेख्यो, वर्षभरि याद हुन सक्छ यो है। The more you write the longer you remember. दुईचोटिमा पनि आउँछ नि, तुरन्तै बिर्सिन्छ। 50 चोटि पनि लेख्यो, वाह। ओके गाइस, ल कसैले डेरिभेसन भन्दैछ हेर, डेरिभेसन गर्ने तरिका यो फर्मुला हो, S equals to ut plus half at square. म पुरै डेराइभ गर्दिनँ, तरिका भनिदिन्छु, आफै गर। यसको सट्टा यस राख्ने, युको सट्टा यु नै राख, टी राख, एकचोटि 1 राख्ने, हाफ जिटी स्क्वायर गर्ने, अनि यही हाइटमा एकचोटि 2 राख्ने, हाफ जिटी स्क्वायर गर्ने। हाइट हाइट इक्वल हुन्छ, ut1 minus half gt1 square is ut2 minus half gt2 square. यसलाई सल्भ गरेर अर्को 3 लाइनमा यही फर्मुला आउँछ है। ल ओके क्रिश्चन, एदेखि बीसम्म T1, एदेखि सीसम्म T2, बीदेखि सीसम्म होइन है। ल अब यो फर्मुला आयो है। अब अर्को फर्मुला छ भेलोसिटी निकाल्ने फर्मुला। यो फर्मुलामा चाहिँ म तिमीहरूलाई के भन्छु भने, यो सबै यसरी गाह्रो हुन्छ तिमीहरूलाई, यहाँ हेर, यति कुरा सम्झ कि यो टोटल माथि जानलाई लाग्ने टाइम, ओके, सो टी भनेको T1 plus T2 by 2, यो एउटा सम्झ ल, ठिक छ। तिमीहरूले एउटा फर्मुला यो सम्झ, कति हाइट, ठिक छ। अर्को फर्मुला यो सम्झ, यो म्याक्सिमम हाइटसम्म पुग्नलाई लाग्ने टाइम हो टी, यो दुइटाको एभरेज हुन्छ। यति कुरा सम्झ र सिधै क्वेसन फेस गराउँछु, सिचुएसन बुझ, आइहाल्छ। अरू खाले टाउको नदुखाऊ, यो याद नगरे नै हुन्छ। ल म यसलाई ट्याकल गर्न सिकाइदिउँला। यो दुइटा चाहिँ मलाई पर्फेक्ट चाहियो सबैजनाको। ओके ल है, यो सल्भ गरेको कसैले डेराइभ गरेको छ भने पहिला यो इक्वेसन आउँछ अनि अगाडिको इक्वेसनमा राखेपछि यच आउँछ है। टी भनेको एभरेज टाइम, एभरेज है, यो माथि जानलाई लाग्ने टाइम हो कि। एकचोटि फेरि भन्छु है, अब क्वेसनै गर्ने हो यसपछि। हेर, मैले यो पेनलाई माथि फालेँ, मेरो नोजको लेभल भएर 1 सेकेन्डमा गयो र फेरि मेरो नोजकै लेभलमा आयो। अब मेरो नोजको लेभल यो फालेको ठाउँबाट कति हाइटमा छ, यो भनेको एच हो। सुरुमा फाले 1 सेकेन्डमा मेरो नोजको लेभलमा आयो र अर्को 1 सेकेन्डमा नोजको लेभलमा आयो। 1 + 1 2 सेकेन्ड, पहिलो 1 सेकेन्डमा नोजको लेभलमा आयो सपोज T1, र टोटल 2 सेकेन्डमा फेरि नोजको लेभलमा आयो, त्यो T2 हो। अब average T1 plus T2 by 2 गऱ्यो भने टोटल म्याक्सिमम हाइटसम्म पुग्न कति बेर लागेको थियो, यो टाइम आउँछ कि। यो टी भनेको म्याक्सिमम हाइटसम्म पुग्नलाई लागेको टाइम। हेर, यो मैले फालेको चिज त मेरो नोजमा गएर रोक्या होइन नि, अझ माथि गएको छ नि, म्याक्सिमम हाइट त छ नि, त्यो म्याक्सिमम हाइटसम्म पुग्न कति बेर लाग्यो, त्यो टाइम चाहिँ यो टी हो है। ल अनि अब म्याक्सिमम हाइट पनि निकाल्न मिल्छ, हाफ जिटी स्क्वायर हो। ल ठिक छ, यो अरू केही याद गर्न पर्दैन, सिधै क्वेसनमा जाउँ, ठिक छ। ल ल गाइस यहाँ हेर त, ओके ल हेर है। ल अब टाइम पनि हेर्न पर्यो हैन, we have like 15-20 minutes left I hope you are understanding well है। टाइमको के छ र, कहिलेकाहीँ 3 घन्टा पनि पढाइन्छ, 4 घन्टा पनि पढाइन्छ, टिचर थाक्दैन स्टुडेन्ट थाक्छ, अचम्म छ है। उभिएर पढाउने टिचर थाक्छ स्टुडेन्ट, इन्ट्रेस्टिङ है। ल अब हेर, a body projected vertically upward reaches the same height, same height. अब बुझ सिचुएसन, यही क्वेसन रहेछ। सुरुको टाइम T1, अर्को टाइम T2, height सोध्यो, म्याक्सिमम हाइट भनेको छैन, सिम्पली हाइट सोध्यो, कति हाइटमा हुन्छ भनेर सोध्यो। हाइटको formula half g T1 into T2, half 10 3 into 12, half into 10 5 into 3 15 into 12 is 180 meter. Okay, ठिक छ। एउटा सिम्पल सिचुएसन यो भयो है। कहिलेकाहीँ फर्मुला हेर्दा, डेरिभेसन हेर्दा we get a bit scared कि के न सोध्ला जस्तो देख्छ, तर त्यही कुरालाई क्वेसनमा फेस गर्दाखेरि ए यही त रहेछ भन्ने एउटा कम्फर्ट जोनमा हामी पुग्छौँ। ठिक छ, हाइट मात्र सोध्यो, it's not a big deal. Maximum height सोधेको भए अलिकति अर्को निकाल्नुपर्छ। ओके, यो हाइट कहाँदेखि कहाँसम्मको हो? मैले यो पेनलाई फालेँ भने, यो मेरो नोजलाई मैले एउटा पोइन्ट माने भने यहाँसम्म पुग्न र यहाँ फर्किँदाखेरि यही पोइन्टबाट पास हुन्छ भने फालेको ठाउँदेखि यो जुन पोइन्टको कुरा गर्दैछौँ त्यो पोइन्टसम्मको हाइट हो यो है। अब म्याक्सिमम हाइटवाला क्वेसन अब अर्कै हुन्छ है। यहाँ हेर, मिक्स नगर, अहिलेलाई यति कुरा नै बुझ, नेक्स्ट क्वेसनमा त्यसको कुरा गरौँला है। सेम हाइट भनेको छ, सेम हाइट कति भनेर सोध्यो भने यो गर्ने, ठिक छ। तिमीहरूले सेम हाइट भनेर एटलिस्ट एउटा कतै केही लेखिराख्नु पर्यो र सल्युसन लेख्दाखेरि त्यसले हामीलाई आइडिया दिन्छ। ल अब हेर, a body projected vertically upward reaches the same height. Same height देख्न साथ दुईटा टाइम आइ नै हाल्छ, T1 3 second, T2 5 second. अब सोध्यो म्याक्सिमम हाइट, हाइट मात्र भनेन, के भन्यो? Maximum height. अब पहिला टाइम निकालौँ, एभरेज गरौँ, यो दुईटाको एभरेज कति हुन्छ? This is 3 plus 5 by 2, this is 4 second. अब म्याक्सिमम हाइटको फर्मुला यही हो, UT plus half AT square नै हो, यो कन्सेप्ट नै हो, तर यसमा चाहिँ हामीले यो वाला पार्ट लेख्न पर्दैन है। सो यो तल खस्ने मोसनको आधारमा छ, हाफ एटी स्क्वायर भए पुग्छ, acceleration is due to gravity, so half GT square गर्ने हो। So this is half, g is 10, t is 4 को square. So this is 5 into 16, this is 80 meter. ठिक छ। अब यहाँ एउटा इन्ट्रेस्टिङ कुरा, मैले यो डाउनवार्ड मोसनको लागि लिएको हो, त्यही भएर यु 0 हो है। माथि जानलाई 4 सेकेन्ड लाग्छ भने तल आउनलाई पनि 4 सेकेन्ड लाग्छ। क्वेसनमा जुन 4 आयो, तलबाट म्याक्सिमम हाइट पुग्ने टाइम पनि हो र म्याक्सिमम हाइटबाट तल आउने टाइम पनि हो, ठिक छ। त्यो कारणले तल आउनेवाला इक्वेसन गरेको के मैले, तल आउन पनि त्यति नै टाइम लाग्छ भने तल आउँदा पनि त्यति नै डिस्टेन्स ट्राभल गर्छ। माथि जानेमा अलिकति कम्प्लिकेटेड छ, त्योभन्दा 4 सेकेन्डमा माथि पुग्छ भने तल आउन पनि 4 सेकेन्ड नै लाग्छ। सो तल आउँदाखेरिको सिचुएसन लगाएको भएर तल आउँदाखेरि इनिसियल भेलोसिटी 0 हुन्छ, त्यही कारणले यु चाहिँ नलेखेको, त्यति मात्रै हो। र टी भनेको माथि म्याक्सिमम हाइटसम्म जानलाई लाग्ने टाइम पनि हो र म्याक्सिमम हाइटदेखि भुइँसम्म आउनलाई लाग्ने टाइम पनि हो, ठिक छ। र सजिलो यस्तो केसमा जहिले पनि माथिबाट तल आउँदाको हाइट निकाल्ने यो हो सजिलो तरिका, किनकि यसमा इनिसियल भेलोसिटी you 0 हुन्छ। हाफ एटी स्क्वायर फर्मुला हो, acceleration due to gravity g राखेँ, टाइममा टी 4 राखेँ, एन्सर निकाल्दिएँ, ठिक छ। ओके ल है, ल ठिक छ। हेर यस्तो यस्तो क्वेसन हुन्छ। अब यो वर्ड कहाँ ध्यान दिन्छौँ हामी प्लस टूमा यति धेरै है। ल ओके, ल you have another situation.
Another formula. अब हेर, पहिला यो तल भएको दुईटा फर्मुला हेर, u by g plus tau by 2, u by g minus tau by 2। Situation सुन, के सिचुएसन छ भने यसमा मैले फर्मुला डेरिभेसन यताउतिको स्लाइडै राखिनँ है। यसको सिचुएसन हेर, यो टाउ यो सिम्बल हो, टाइमको लागि एउटा सिम्बल युज गर्छ, टाउ भन्ने सिम्बल प्रिफरेबल हो, अरू केही पनि होइन है। It's not a big deal, XYZ जे लेखेर गरे पनि हुन्छ, आफूले चाहिँ बुझ्न पर्यो है। अब हेर सिचुएसन के छ, ल मसँग दुईटा अब्जेक्ट छ, दुईटा अब्जेक्ट छ है। अब यो अब्जेक्टलाई फालेँ, यो हावामै छ, यो अर्को पनि फालिदिएँ, हुन्छ के पहिलो अब्जेक्ट माथि गइरहेछ, माथि गइरहेछ र एकछिनमा मैले दोस्रो अब्जेक्ट फालेँ। अब यो माथिको अब्जेक्ट तल आउन थाल्छ, तलको अब्जेक्ट माथि जान थाल्छ, कहीँ न कहीँ यिनीहरू भेट्छ, ठिक छ। यो भेट्नलाई कति समय लाग्छ? This is the question वा this is the situation, बुझ्यो नि? हेर, पहिला यो अब्जेक्ट फालेँ, यसपछि यो अब्जेक्ट फालेँ, यो माथि गएर तल आउँदै जान्छ, यो माथि जाँदै जान्छ, कहीँ न कहीँ यिनीहरू भेट्छन्, ठिक छ, कहीँ न कहीँ यिनीहरू भेट्छन्। यो भेट्नलाई कति टाइम लाग्छ? यो टाइम भनेको स्मल टी हो, ठिक छ। सुरुको बडी फालेकोदेखि टाइम हेऱ्यो भने स्मल टी हो यो वाला फर्मुला, र अर्को बडीको हेऱ्यो भने, सेकेन्ड बडीको थ्रु हेऱ्यो भने यो हो, ठिक छ, ठिक छ। अनि यो टाउ, यो जुन यो उल्टो जे जस्तो छ, यो भनेको एउटा अब्जेक्ट फालेको कति सेकेन्डपछि अर्को अब्जेक्ट फाल्यो त्यो। अब दुईटा फर्मुला नचाहिए पनि हुन्छ, एउटा मात्र याद गर ल, यो मात्र याद गर, ठिक छ, यो वाला मात्र याद गर है, यो वाला मात्र याद गर, ठिक छ। ल अब कसैलाई डेराइभ गर्ने रहर आयो भने म इक्वेसन एउटा चाहिँ देखाइदिन्छु, अनि आफै डेराइभ गर। मिट हुन्छ भनेको दुवैको हाइट सेम हुन्छ, so h is ut minus half gt square एउटा इक्वेसन। मिट हुन्छ भने चाहिँ हाइट सेम हुन्छ, एउटामा चाहिँ t minus tau half g t minus tau whole square, यो दुवैलाई इक्वेट गर्ने ut minus half gt square. अब अलिकति पछाडि फालेको भएर you minus टाउ भएको हो, टी माइनस टाउ। ल यो दुईवटा इक्वेसन सल्भ गरेर अर्को 3-4 लाइनमा यहीँ पुग्छौ तिमी, if anyone is interested, otherwise damn care, छोडिदियो छोडिदियो, केही पनि छैन, त्यो कुरुक्क यो याद गर, दुई लाइनमा एन्सर आउँछ this one, right. ल सबैले 5 चोटि लेख्यौ भन्ने मैले एक्सपेक्ट गरेको छु, ठिक छ है। दुवैलाई सेम स्पिडमै प्रोजेक्ट गर्छ, यसलाई अरू अन्यथा अरू वेमा सोध्दैन, यो गाह्रो हुन्छ धेरै। ल है, यो टाइम भनेको फालेको कति बेरपछि भेट्छ, यो initial velocity g acceleration due to gravity र टाउ भनेको दुईवटा अब्जेक्टको बिचमा कति ग्याप थियो, ठिक छ। सुरुको अब्जेक्ट फालेकोदेखि टाइमलाई लिने हो भने प्लसमा आउँछ, दोस्रो अब्जेक्ट फालेको कति बेरमा भेट्छ भनेर सोध्यो भने यो फर्मुला माइनसमा आउँछ है। ल गाइस, फर्मुला लेख्यो सबैले अघि जस्तै एकचोटि? ल यस लेख त, कसले कसले लेख्यो? ल भेरी गुड है। जति धेरैचोटि लेख्यो त्यति धेरै दिन सम्झिन्छ। आजै मात्र मेरो विचारमा 10-12 वटा फर्मुला भइसक्यो, अस्ति पनि भएको थियो, जोड्दै जाने, अरू सरको पनि हुन्छ, ठिक छ। We have to remember this for 1 year. आजको आजै बिर्सिने हो भने त अब नलेखे नि केही होइन, हामी एमका साथ छौँ है गाइस। ओके, ल अब एन्सर निकाल त। ल स्मल टी सोधेको छ हामीलाई, two balls are thrown vertically upward with the same speed of 40। ल पहिला फर्मुला लेखौँ है, u by g plus tau by 2। They will meet after t from the projection भनेको स्मल टी सोधेको छ, टाइमको ग्याप दिएको छ 2 सेकेन्ड, यो टाउ 2 भयो। त 40को स्पिडले फालेको छ, युमा 40 राखिदियो, जी त 10 नै हो, दुईवटा अब्जेक्टको ग्याप 2 सेकेन्ड छ, 2 by 2, 40 by 10 is 4, 4 plus 1 is 5 second. So सुरुको अब्जेक्ट फालेको 5 सेकेन्डपछि यिनीहरू भेट्दो रहेछ भनेको यो सुरुको अब्जेक्ट मैले फालेँ, अर्को अब्जेक्ट पनि फालेँ भने यो माथि गयो, यो तल आउँछ, र सुरुको फालेको 5 सेकेन्डमा यिनीहरू के हुन्छ, भेट्दो रहेछ। ठिक छ है। यही कुरा मैले प्लस टूमा गराएको भए I had to do this, यसलाई मैले सल्भ गर्न पर्थ्यो, टाइम लाग्थ्यो। यहाँ मैले दुई यो 2 राखेरै म सल्भ गर्थेँ, it should have taken some time. Tau भनेको दुईवटा अब्जेक्टको ग्याप के, एउटा अब्जेक्ट फालेर कति बेरपछि अर्को अब्जेक्ट फाल्यो। ठिक छ। ल एउटा अर्को गरौँ है। ठिक छ। अब फेरि हाम्रो एउटा अहिले अर्कै क्लास छ, यसलाई हामी ओरिएन्टेसन भन्छौँ। क्लास 12कै पनि हामी क्लास सुरु गर्दैछौँ। क्लास 12को यो क्लासमा चाहिँ नर्मल प्लस टूमा कसरी पढ्ने, 12 छ बोर्ड एक्जाम छ, बोर्ड एक्जाम दिने पढ्ने तरिकाहरू, बोर्ड एक्जाममा कसरी राम्रो गर्ने, यो क्लास चाहिँ हामी पढाउँछौँ। ठिक छ। मेरो पनि भागमा केही न केही पर्छ, 11को छुट्टै हुन्छ यो, 12को छुट्टै हुन्छ यो। ठिक छ। ओके, मोस्ट प्रोभाब्ली मलाई मेकानिक्स नै पर्छ, 12को मेकानिक्स यो होइन, अर्कै छ, रोटेसनल छ है। ल तिमीहरू को को छौ, के के छौ, कसरी कनेक्ट हुने हो, यो एपबाट जान सक्छौ। ठिक छ। आजैबाट सुरु छ यो क्लास, आज चाहिँ ओरिएन्टेसन मात्रै हो है। त्यो क्लास एमसिक्यू बेस्ड हुँदैन, त्यो प्लस टू बेस्ड हो, त्यो थ्योरी बेस्ड, डेरिभेसन बेस्ड, कसरी डेरिभेसनलाई छोटो याद गर्ने, कसरी कति ल्याङ्ग्वेज लेख्ने, के गर्ने, कसरी एमसिक्यू सरी कसरी नर्मल न्युमेरिकल्सहरू डिल गर्ने, त्यो कुराहरू हामी सिकाउँछौँ। ओके गाइज, आज त्यहाँ कुनै पनि च्याप्टर नहोला, आज ओरिएन्टेसन हो, त्यसको भिडियो तिमीहरूकोमा आउँदैन, प्याकेज अनुसार हुन्छ है। ल अब 8 बजे भनेको छ। ल एउटा क्वेसन छ भने हेरौँ, कुनै नयाँ थ्योरी छ भने आजलाई यति नै गरौँ है गाइज। के छ त ल हेरौँ है, यो प्यान्डोरा बक्समा के आउँछ, क्वेसन आउँछ कि थ्योरी? ल थ्योरी आयो, ल छोडिदियो, यो गाह्रो हुन्छ तिमीहरूलाई, नेक्स्ट डे गरौँला है। अहिले 8 बजे ग्रेड 12को ओरिएन्टेसन क्लास छ for plus 2 board exams preparation, so we have to stop it here I guess. ल आज पढाएको जति रिभाइज गर, यो भिडियो आउँछ, भिडियो राम्ररी गर र अलि अलर्ट भएर बस्नु, फर्मुलाजहरू एकदम फर्मुला डायरी बनाउनु। मैले कलेजमा पनि यो भनिरहेको छु होइन, कोही कोही तिम्रो ट्रिनिटी कलेजको पनि छौ, ल मैले नाम भनिहालेँ, सरी। ओके, यसपछि प्रोजेक्टाइल हो है।